जय शम्भु बाबा, जय बाबा।
अहिले राति हुन्छ, राति घर गएर बाहिरमा।
यता उहाँले यो सामग्री वितरण गर्दै हुनुहुन्छ, फोटो पछि गर्नु होला। धन्यवाद भरोसा कोष संयोजक निर्मला।
मैले हाम्रो मधुमाला दिदीलाई बोलाएँ भोलि बिहान यो उद्घाटनलाई मधुमाला।
म यो मन्दिर व्यवस्थापन मूल मन्दिरको संयोजक मधुमालाजी यो सामग्री बिहान पूजामा प्रयोग गरिदिनु होला। त्यसै गरी म आफ्नो छोटो भनाइ राखिदिनका लागि भरोसा कोष भनाइ समितिका संयोजक निर्मला न्यौपानेजीलाई आफ्नो भनाइ राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। हाम्रो यस श्री पाण्डवेश्वर महादेव मन्दिर का व्यवस्थापन समितिका अध्यक्षज्यू र आज हाम्रो दीप प्रज्वलन कार्यक्रमका पनि अध्यक्षज्यू, साथै यहाँ उपस्थित हुनुभएका अतिथिज्यू र हाम्रो विशेष गरी भजन मण्डलीज्यूहरूलाई पनि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग भरोसा कोष समितिका स्वयंसेवी साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूमा पनि मेरो हार्दिक अभिवादन। हामी धेरै पहिलेदेखि लगभग 2068 सालदेखि नै हामी दीप प्रज्वलन कार्यक्रम गर्दै आइरहेका थियौँ। यो दीप प्रज्वलन कार्यक्रम हामी बौद्ध पूर्णिमामा गर्थ्यौँ, किनकि शान्तिको लागि दीप प्रज्वलन भनेर हाम्रो ब्यानरमा पनि लेखेका छौँ। शान्तिको लागि दीप प्रज्वलन कार्यक्रम गर्दै आइरहेको थियौँ र हामी गएको वर्ष चाहिँ हामी धारपानी मन्दिरमा गर्ने भन्ने सोच बनाएर हामी व्यवस्थापन समितिसँग कुरा गऱ्यौँ र अनि धारपानी मन्दिरमा पनि उहाँहरूले असाध्यै राम्रो सोच ल्याउनु भयो। त्यसले गर्दा यो पहिलो दिनै बालम भन्ने खालको कुरा ल्याएपछि हामी सुरुवात गएको वर्षदेखि गरेका थियौँ र एकदमै हामीलाई चाहिँ अब हामीले बत्ती चाहिँ यहीँ धारपानी मन्दिरमै बाल्नुपर्छ, यसलाई नियमित गर्नुपर्छ र यसलाई अभियानकै रूपमा लग्नुपर्छ भन्ने उद्देश्यले 108 र अर्को 365, 1008 गरेर हामीले बत्ती बाल्ने उद्देश्य राखेर हामी यसरी बत्ती बालिरहेछौँ। भरोसा कोष भने के हो भन्ने सबैलाई अलिकति खुल्दुली होला। यो महिलाहरूको एउटा कोष हो जसले महिला तल्लो तहमा रहेका अप्ठ्यारोमा परेका महिलाहरूलाई र महिला समूहलाई सहयोग गर्ने यो सानो सानो फन्ड जुटाउने उद्देश्यले परोपकारितामा आधारित भएर हामीले दीप प्रज्वलन कार्यक्रम गर्ने।
र त्यसबाट उठेको सानो सानो रकमलाई हामीले त्यस्तो अप्ठ्यारोमा परेका महिलाहरूलाई सहयोग गर्ने उद्देश्य राखेर विभिन्न किसिमका फन्डरेज कार्यक्रम हामीले गर्दै आउँछौँ। त्यो कार्यक्रममा हाम्रो एउटा कार्यक्रम दीप प्रज्वलन कार्यक्रम हो। यो कार्यक्रम असाध्यै प्रभावकारी हुन्छ भन्ने सोचका साथ हामी यहाँ धारपानी मन्दिरको व्यवस्थापन समितिसँग मिलेर यो जुन ठाउँ पाइरहेछौँ हामीले, यसको लागि हामी असाध्यै आफूलाई धन्य सम्झेका छौँ। किनभने पक्कै पनि अब भरोसा कोषमा एउटा राम्रो कामको सुरुवात हुन्छ, जसले हामीले धारपानी मन्दिरको व्यवस्थापन समिति जस्तो टिम पनि पाएका छौँ, जसले गर्दाखेरि हाम्रो हौसला र मनोबल बढाउने काम भएको छ। यसले गर्दा पक्कै पनि भरोसा कोष आउँदो दिनहरूमा अझ राम्रो, अझ धेरै बत्ती बाल्ने गरेर प्रभावकारी तरिकाले जानेछ भन्ने विश्वास गर्दछु। र हाम्रो धेरै साथीहरू आज हामी जुट्न पाएनौँ, किनभने हाम्रो धेरैजना दाताहरू पनि हुनुहुन्छ भरोसा कोषमा र स्वयंसेवी साथीहरू पनि हुनुहुन्छ। हामी सबैजना अझ जुट्न सक्ने, अझै रमाइलो वातावरण बनोस् र अझ धेरै बत्ती बालेर धेरै मान्छेलाई समेट्न सक्ने गरेर यो भरोसा कोषले दीप प्रज्वलन बाल्न सक्ने क्षमता राखोस् भन्ने विश्वास गर्दछु। र व्यवस्थापन समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो माहौल बनाइदिनु भएको छ। हामीले बत्ती बाल्न पाउने यस्तो भजन मण्डली भएको बेलामा शिवरात्रिको पूर्व सन्ध्यामा असाध्यै राम्रो समय, असाध्यै राम्रो दिन, हामीले आफूलाई पनि एकदम मैले गर्व गरेको छु। त्यसले गर्दाखेरि पक्कै पनि हाम्रा आउँदा दिनहरूमा यो दीप प्रज्वलन कार्यक्रम असाध्यै प्रभावकारी र देश विदेशमा सम्म पनि यो दीप प्रज्वलन कार्यक्रम को कुरा पुगोस् र अघिल्लो दिन सबैजना चाहिँ ए दीप प्रज्वलन हुन्छ रे धारपानीमा भन्ने किसिमले त्यही किसिमको मानसिकता बनेर सबैजना उपस्थित हुनुहोस्। र अर्को सालदेखि हामीले अझ अलिकति सुरुकै दिन भण्डारमा पनि अलिकति सपोर्ट गर्ने र पूजा सामग्रीमा पनि अझै व्यवस्थित तरिकाले सहयोग गर्ने सोच बनाएका छौँ। पक्कै पनि हाम्रा जुन इच्छा र आकाङ्क्षाहरू छन् र मन्दिरलाई सहयोग गर्ने, उसमा भण्डा के अरे किचनमा सहयोग गर्ने जुन कुरा छ त्यो कुरामा र अझ हाम्रा स्वयंसेवी साथीहरूको सङ्ख्या बढाउने, अझ दान दिने कुरामा अझ हामी अग्रणी स्थानमा आउन सक्ने छौँ भन्ने मनोबल राख्दै म यहाँ माझबाट बिदा हुन्छु।
तिम्रो कार्ड बनाइदिनु भोलि।
हस् त, धन्यवाद।
धन्यवाद। निर्मला नेपालीज्यू उहाँ हुनुहुन्थ्यो, भरोसा कोष समिति घोराईको संयोजक हुनुहुन्थ्यो। साँच्चीकै विगत वर्षदेखि भरोसा कोष आफै एक्लै यो प्रचलनको सुरुवात गरायो। यो हामीलाई असाध्यै धारपानी धामलाई पनि यो कुरा असाध्यै मन पर्यो र यसलाई निरन्तर रूपमा लैजाउँ भन्ने उद्देश्यका साथ यो वर्ष धारपानी र भरोसा कोष संयुक्त रूपमा दीप प्रज्वलन गरेका छौँ। यो कार्यक्रम योभन्दा अझ भव्य गर्ने तयारी थियो। यो बन्दको कारणले आउन चाहने मान्छेहरू अहिले फोनमा सम्पर्क गरिरहनु भएको छ। दीप प्रज्वलन कति बेला हो हामी भ्याउँछौँ भन्न भने यो खालको उत्साह चासो छ। र अहिले यहाँ पनि करिब 38 जना हाम्रो सम्पर्कबाट 38 जना दीप प्रज्वलनमा सहभागी हुनुभयो र उहाँहरूको टिमबाट पनि अरू सहभागी हुनुहुन्थ्यो। साँच्चीकै यो परम्परा असाध्यै राम्रो परम्परा बसेको छ। आगामी दिनमा यो परम्परालाई अझ व्यवस्थित, अझ राम्रो ढङ्गले लैजानेछौँ। हामी अब संयुक्त रूपमै जाने भएर अब भरोसा कोष धारपानी मन्दिर एक भएको छ। यो दीप प्रज्वलनको सन्दर्भमा अन्य परोपकारको सन्दर्भमा पनि हामी एक भएर जानेछौँ। र यो भरोसा कोषमा जम्मा भएको रकम पनि सही ठाउँमा प्रयोग हुनेछ भन्ने कुरा पनि हामी मन्दिर व्यवस्थापन समितिको तर्फबाट राख्न चाहन्छौँ। साँच्चै सबैले उठाएको धारपानी यो दीप प्रज्वलन एउटा सोच ल्याउनु हो, यो अर्को उचाइमा थप्ने काम यो भरोसा समितिले गरेको छ। यसका लागि पनि भरोसा समितिलाई धेरै धेरै धन्यवाद। अब त हामी सँगै जानेछौँ र म छोटो बनाइराखिदिनका लागि आजका प्रमुख अतिथि पतञ्जलि योग समितिका लुम्बिनी प्रदेश सह प्रभारी शारदा पोखरेलज्यूलाई म छोटो आफ्नो बनाइराखिदिनका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णलाई ओम नमन गर्दै धन्यवाद ध्रुव सरज्यू। आज पाण्डेश्वर धारपानी मन्दिरका अध्यक्षज्यू आज भरोसाको प्रज्वलन कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ र भरोसा कोष समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस धारापानी मन्दिरमा दीप प्रज्वलनको कार्यक्रम छ भनेर पाल्नुभएका सम्पूर्ण भक्तजनहरू र भजन मण्डली र सम्पूर्ण आयोजक टिमलाई ओमको नमन टक्राउँदै यो एउटा सुरुवात दीप प्रज्वलनको सुरुवात जुन भरोसा कोषले गर्यो, त्यो एउटा दीप मात्रै बालेर हुने भन्दा पनि यो एउटा संस्कारमा जुन ढालियो, जुन संस्कार सिकाउने एउटा सानो बच्चालाई पनि सिकाउने सजिलो तरिका भयो, यसमा नै उहाँहरूको ठुलो मनोबल र आत्मबल बढ्छ भन्ने मेरो विश्वास छ।
बोलेन बुवा।
र उहाँहरूले धारापानी धाम नै रोज्नु भएकोमा पनि उहाँहरूले केही धारापानी मन्दिरमा केही शक्ति छ, यहाँ गरेर हाम्रो केही अगाडिका दिनहरूमा उज्जवल प्रगतिको कामना हुन्छ भनेर नै उहाँहरूले पाण्डवेश्वर महादेव मन्दिरमा यो दीप प्रज्वलनको आयोजना गर्नुभयो र अगाडिका दिनहरू पनि यो दीप जस्तै अगाडि बल्दै जाउन् र दीप प्रज्वलन गरे बापत जुन रकम छ त्यो सही ठाउँमा लाग्छ भन्ने विश्वास छ। यस्तो सबैको सामूहिकमा र एउटा यो दीपले दियोले के गर्छ भने राम्रो कामको लागि यसले उज्यालो दिन्छ, अन्धकारलाई अनैतिक हिंसा हत्या हुनेबाट बचाउँछ भने यदि यो दीपमा सही ठाउँमा लाग्न सकेन भने जलेर सम्पूर्ण नष्ट पनि हुन सक्छ। त्यसै र हजुरहरूको जुन कामना छ त्यो पनि पुरा होस् भन्दै धारपानी धाममा बाँधेर यस्तो पवित्र ठाउँमा र यो दीपको बेलामा मलाई प्रमुख अतिथि बनाएर मलाई दुई शब्द बोल्न दिनुभयो। म पतञ्जलि योग समिति लुम्बिनी प्रदेशको सहप्रभारी भएकै नाताले मेरो आफ्नो संस्थालाई पनि भाग्यमानी र धन्यवाद दिन चाहन्छु र म व्यक्तिगतमा पनि म आफै भन्दै जान्छु, म धेरै भाग्यमानी छु। यस कारणले कि पाण्डवेश्वर महादेव मन्दिरमा पनि सेवा गर्ने मौका पटक पटकमा पाउँछु भने यस्ता यस्ता कार्यक्रममा मलाई अध्यक्ष प्रमुख अतिथि राख्नुभयो, उहाँहरूलाई भरोसा कोषलाई पनि धेरै धेरै धन्यवाद। र म व्यक्तिगत र मेरो संस्थाले केही सहयोग गर्न खोजे भने यो भरोसा कोषलाई गर्नेछ भन्ने आश्वासन दिँदै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। हस्।
धन्यवाद। आजका प्रमुख अतिथि पतञ्जलि योग समिति लुम्बिनी प्रदेशका सहप्रभारी शारदा पोखरेलज्यू। निश्चित रूपमा हामी अर्को वर्ष एक हप्ता अगाडिबाट दीप प्रज्वलन गर्न चाहने व्यक्तिहरूको नाम सङ्कलन गरेर पहिले नै तयारी गर्नेछौँ। र यो साँच्चीकै हामी भरोसा कोष एउटा कोष स्थापना गर्ने हो भने यो कोष अलिक सानो हो कि 100 रुपियाँसम्म राखेर गयो भने साँच्चीकै हामी एक हप्ता अगाडि मेहनत गऱ्यौँ भने र आफ्नो साथीभाइमा मात्रै र अलिकति प्रचार गऱ्यौँ भने 1008 जोडी यो पहिले नै बिक्री गरेर हामी चाहिँ दीप प्रज्वलन गर्न सक्ने म देख्छु। त्यसले गर्दा अर्को वर्षका लागि मन्दिर पनि सँगै छ यहाँहरूसँग, यसको कम्तीमा 100 रुपियाँसम्म रकम राखेर यसको खर्च पनि छ, यो खर्च गर्ने अनि बचे के बस्ने त्यसलाई भरोसा कोषमा राख्ने, यो अत्यन्त न्यून पैसा जस्तो लाग्यो। अर्को वर्ष कम्तीमा 100 रुपियाँ रकम राखेर यसलाई अगाडि बढाउनको लागि हामी सँगै एउटा योजना बनाउनेछौँ। र म यो आजको कार्यक्रमलाई विसर्जन गरिदिनको लागि र आफ्नो केही भनाइ राखिदिनको लागि अध्यक्षजीलाई म यो कार्यक्रमको अध्यक्षलाई अगाडि निम्ताउन चाहन्छु र म कार्यक्रम सञ्चालक मन्दिर व्यवस्थापन समिति सचिव तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
हामीले उपस्थित 1008 हामीले दीप प्रज्वलन गऱ्यौँ भने अलिकति भरोसा कोषलाई पनि दुई पैसा हुने र यहाँ पनि रमाइलो र यो शिवरात्रिको पहिलो दिन त्यहाँ भव्य दीप प्रज्वलन हुन्छ भनेर हाम्रो क्षेत्रमा हाम्रो प्रचार प्रसारदेखि लिएर अघिल्लो दिनबाटै भगवान शिवको आराधना गर्न आउने भक्तहरूलाई एउटा ढोका खुल्नेछ भन्दै अब यस्ता कार्यहरू हामी दुई संस्था मिलेर अगाडि बढाउनको लागि हामी प्रतिबद्ध छौँ। उहाँहरू पनि प्रतिबद्ध भएर आउनुभएको छ। यसलाई अगाडि बढाउनको लागि हाम्रो यो व्यवस्थापन समितिले जहिले पनि सहकार्य गर्नेछ र यसको उज्जवल कामना गर्नेछ। यसको उत्तरोत्तर प्रगति हुनेछ। हामीहरू भरोसा, कोषको नामै भरोसा छ, यो राम्रो हुन्छ भन्ने कुरा हामीले भरोसा गरेका छौँ र यो सधैँ हाम्रो यो कार्यक्रमहरू जस्तै भजन मण्डलीको एक्लै गएर एक ठाउँ हामीले दीप प्रज्वलन गरेको भएदेखि सुनसान हुने थियो। कम्तीमा पनि हाम्रो भजन मण्डली समेत र अन्य व्यक्तित्वहरू पनि आज यो दीप प्रज्वलन हुन्छ भनेर उपस्थिति हुनुभयो। सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यही अन्त गर्छु। धन्यवाद।
हजुर बा, एकछिन।
एकछिन भजन जाओस् अनि प्रसाद पनि प्रसाद बाँड्नु हजुरहरूले। ल ल ल, अब भजन जाओस्, दीप प्रज्वलन गर्ने।
हजुर
ल।
हजुर, कालन। हजुर बा, घुम्नु पर्यो।